बन ल आइज। हेलो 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 खोज्यो सबै मुवा। ल नमस्ते मामा, सबै मुवा। बारे नमस्ते। ल ल ए भाइ नमस्ते भाइ, दिदी सबै मुवा। ए ल ल नमस्ते हजुर, नमस्ते सबै मुवा। ए ल हाम्रो गाउँलेहरू नि सबै आइपुग्नु हुँदैछ। हजुर भाउजू, ए आरपाना उतै ढल्पाना। ल ल ल हेरौँ भाइ सबै मुवा। ल ल नाइ धरेहरू चाहिँ नाइ त थेमे। हेलो हिरो, गुड जब, स्याबास।
स्यु"रुको यो विशेष प्रदर्शन हेर्न आउनुहुने तपाईँ सम्पूर्ण हाम्रा प्रमुख अतिथि, विशिष्ट अतिथि, विशेष अतिथि, अतिथि लगायत सम्पूर्ण गुरुङ चलचित्रका शुभचिन्तक दर्शक महानुभावहरूमा फेरि पनि सबलको अतिथि सँगसँगै उहाँकै सिटमा आसन ग्रहणका लागि म हार्दिक निवेदन गर्न चाहन्छु। लागि म यस कार्यक्रममा आसन ग्रहणका लागि हार्दिक निवेदन गर्न चाहन्छु। गुरुङ चलचित्र क्षेत्रलाई सबैजनाको प्रिय नायक र आज यसै चलचित्र स्यु"रुका लेखक एवं निर्देशक सोम गुरुङजीलाई म आसन ग्रहणको लागि हार्दिक निवेदन गर्दछु। अझै पनि उहाँ एकदमै हिरो हुनुहुन्छ। सो लगभग 3 घन्टा उहाँ हिमसङ पार्लरमा गएर आज चिटिक्क भएर आउनु भएको छ आदरणीय दाइ सोम गुरुङ। अझै पनि मिठो मुस्कान स्यु"रुका निर्माता सुधीर गुरुङ दाइलाई म र त्यसै गरी यसै चलचित्र स्यु"रुका निर्माता हुनुहुन्छ विकास गुरुङ। विकास गुरुङ दाइलाई पनि म आसन ग्रहणको लागि हार्दिक निवेदन गर्दछु। समय विशेष गरी विभिन्न रूपबाट हामी उहाँलाई चिन्न सक्छौँ। विशेष गरी मोफसलमा उहाँ सङ्गीतलाई माया गर्दै सङ्गीत थुप्रै पदाधिकारीहरूलाई मैले यहाँनिर देखिरहेको छु। यहाँलाई पनि एकमुष्ट म यथास्थानमा आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। र त्यस्तै गरी तनहुँ जिल्ला समन्वय समिति नेपाली काङ्ग्रेसका प्रवक्ता र आफैमा पनि चलचित्रका कलाकार हुनुहुन्छ। मैले
धन्यवाद कार्यक्रम सञ्चालक मेरो प्यारो भाइ सन्तोष। स्वस्ति फिल्म्सबाट निर्माण गरिएको चलचित्र स्यु"रुको विशेष प्रदर्शनका सभाध्यक्ष हुनुहुन्छ मेरो प्यारो भाइ विकास गुरुङज्यू। त्यसै गरी यस कार्यक्रमको प्रमुख अतिथि हुनुहुन्छ मेरो आदरणीय दाइ गम्मन घलेज्यू। त्यसै गरी गुरुङ फिल्म एसोसिएसन नेपाल चितवनका पूर्व कानुनी सल्लाहकार एवं सल्लाहकार हुनुहुन्छ आदरणीय सोमजी, चलचित्र निर्देशक शिवकुमार गुरुङज्यू र मञ्चमा आसीन विशिष्ट व्यक्तित्वज्यूहरू, त्यसै गरी चलचित्र स्यु"रु हेर्न आउनुहुने आदरणीय दर्शक महानुभावज्यूहरू, त्यसै गरी पत्रकारज्यूहरू र त्यसै गरी स्यु"रु चलचित्रका लेखक निर्देशक मेरो समकालीन मित्र सोम गुरुङज्यू।
को छायाङ्कन क्रममा म नाइदर गाउँमा पुगेको थिएँ, नेदा गाउँमा। त्यस कारणले मलाई एकदमै आतुर भइरहेको छु। यो 6-7 वर्ष, 7-8 वर्ष अगाडि म त्यो गाउँमा पुगेको थिएँ र त्यस पछाडि म पुगेको छैन। र त्यो पछाडि फेरि यो स्यु_रु चलचित्र सोही गाउँमा छायाङ्कन गर्ने क्रममा त्यो गाउँको केही परिवर्तनहरू के कस्तो भयो होला, अहिले विशेष गरी पर्यटकीय क्षेत्र भनेर पनि चिनिन्छ गाउँलाई, होमस्टेको रूपमा पनि चिनिएको छ हाम्रो नागीधार गाउँ। त्यस कारणले यो गाउँको जुन म पहिला गएको थिएँ के कस्तो भयो होला, गाउँ कतिको विकसित भइसक्यो होला, एकदमै आतुर भइसकेको छु। जुन त्यो गाउँलाई यो सोही चलचित्र स्यु_रुमा चाहिँ कैद गरेको छ, म एकदमै हेर्न आतुर छु। त्यस कारणले धेरै नबोलिकन सम्पूर्ण दर्शक महानुभावज्यूहरूलाई यो स्यु_रु चलचित्र हेर्न आइदिनु।
एकदमै तपाईँहरू रमाइलो अनुहार हुनुहुन्छ। जब मन्तव्य भन्यो अनि तपाईँहरूको अनुहारमा चाहिँ खुसी पलाइ जाँदो रहेछ। सो चलचित्र हेर्दाखेरि अघि हाम्रो बहिनीले भन्नुभएको थियो हामी हाँसौँला नाचौँला भन्नुभएको थियो। हामी सबैजना रमाउनेछौँ। सो जुना बहिनीले यहाँले भनिसक्नु भएको छ। सो अब भने म पखाडी इभेन्टका निर्देशक एवं गुरुङ चलचित्र उद्योगलाई निकै नै राम्रो चलचित्रहरू दिइसक्नुभएका आफैमा पनि सम्मानित व्यक्तित्व हुनुहुन्छ मेरो आदरणीय गुरु, मेरो श्रद्धेय गुरु। थुप्रै चलचित्र दिइसक्नु भएको छ। मलाई चौपट्टि चोली, यामी, रित्यो, डुलुङ गाउँ, त्यसै गरी अहिले एकदमै हिट गीत मलाई
जीवनको सङ्घर्षको सुरुवातमा मेरो भाउजू मैले के नै हिँड्नु गौरव बुढेसकालको सहारा भन्ने सानो कुरा बुझ्यो। लप्सन भाइ एकदमै कुशल कार्यक्रम सञ्चालक, चर्चित नृत्य निर्देशक, आफू पनि राम्रो वक्ता, सामाजिक युवा अभियन्ता पनि हो।
निरज।
चलचित्र प्रदर्शन गरेर तपाईँहरूलाई न्यास्रो जगाउने, हाम्रो बिना कामको भाषण सुनाउने, अघि नै लप्सन भाइले भनिहाल्नुभयो कि म केही अझै वक्ताहरूको नाम लिन्छु। लप्सन गुरुङको रहर होइन यो, यो राज्यले हामी माथि थोपरेको बाध्यता हो। किन आज 2 घन्टा पछाडि चलचित्र स्यु_रु हामी प्रदर्शनको सङ्घारमा छौँ? किन ल्यापटप क्लिक गरिँदैन? अब बल्ल किन क्लिक गरिँदैछ? मेरो भाइ सोम गुरुङ, म भाइलाई मञ्चमा निम्त्याउँछु, कृपया मञ्चमा आइदिनुहोस्। आज बिहान 11 बजेसम्म मेरो कम्पनीमा आउँदाखेरि उसको अनुहारमा खुसी थिएन। वास्तविकता यही हो। हेर्नुहोस्, उसको दारी काटिएको थिएन, कपाल काटिएको थिएन। मैले भने यो हालत के हो तपाईँ? मैले यसरी सोद्धा, दाई मलाई यति तनाव छ, यति तनाव छ कि मैले जिन्दगीमा आज यो चलचित्र प्रदर्शन गर्न पाइनँ भने सोम गुरुङले गरेको जिन्दगी।
आदरणीय व्यक्तित्व श्री रमन घलेज्यूलाई प्रदान गर्नको लागि म हार्दिक अनुरोध गर्दछु। कृपया सबैजनाले जोरदार ताली बजाइदिनु होला। र अब भने म हाम्रा आजका प्रमुख अतिथिज्यूलाई छोटकरीमा केही आफ्ना भनाइहरू राखिदिनुको लागि म हार्दिक।
गर्मी छ हल, समय पनि लामो भइसकेको छ, तर तपाईँहरूलाई म एकदम हृदयदेखि सलाम गर्न चाहन्छु। कृष्ण कुमार गुरुङ भाइको एकदम मिनिङफुल भन्छ र पावरफुल भन्छ मेसेज, जुन चाहिँ तपाईँ हामीले बुझ्नुपर्ने कुरा उहाँले चाहिँ प्रश्न पार्नुभयो। त्यसले गर्दा यो हल शान्त मात्र नभएर एकदमै हृदयमा छुएको मैले आफूलाई आभास गरेको छु। त्यसको लागि कृष्ण कुमार गुरुङ भाइलाई धेरै धन्यवाद छ। यो मेरो लागि एउटा लेसन पनि हो। आज यस स्यु_रु फिल्म स्वस्ति फिल्म प्रलयबाट को ब्यानरमा बनिएको चलचित्र गुरुङ भाषामा आधारित को कार्यक्रममा हजुरहरू सम्पूर्ण उपस्थित, त्यसमा हाम्रो अध्यक्षज्यू, हाम्रो सम्पूर्ण अग्रिम सिटमा बसेका अतिथि, ठाइनो अनुसारले हाम्रो गुरुङ भाषामा सबैलाई मेरो एकदमै स्वागत र आमा बुबा, दाजुभाइ, दिदीबहिनीहरू अनि नानीहरू, म हजुरहरूको धेरै समय लिन चाहदिनँ। वास्तवमा भन्ने हो भने।
याब ताइरिका लाइमा दाइ।
अनि
एके मिके छेने बोले ताइमा चाहता जी झट्के मति झट्के मारे।
आमा चाहिँ ताँत्री भाइ त उयो त याद मिल्को बिबरा आनिबाके खेलग।
भाग्यमानी त बाबु।
Layayoma.
कि थोमा मुआले बाबु।
आरे आमा, ङा क्रिमा।
ए काठमाडौँ याइली बाजेमा टिजा होटेल राटिजा।
जम्मा।
छाइनेन। ना क्या खर्च। तो अहिले नेचर बदी है तिले बाउनुको भक्तुष्ट भए।
हजुर, यो मातृ आमालाई यो कार्यक्रममा एकदमै मन परेर उहाँले धेरै यो कार्यक्रममा नगदी उपहारहरू र लुगाहरू पनि प्रदान गर्दै हुनुहुन्छ। त्यसै गरी कार्यक्रम निर्माता विकास गुरुङलाई यहाँलाई अगाडि आउनु लागि हार्दिक अनुरोध गर्न चाहन्छु। विकास गुरुङलाई। हजुर, म चलचित्र निर्देशक अशोक गुरुङ, चलचित्र निर्देशक अशोक गुरुङ लाई पनि एकैछिन यहाँ आइदिनु पर्छ भनेर अनुरोध गर्न चाहन्छु। र सँगसँगै फोटो लिन चाहनुहुन्छ शङ्कर हजुर, यो चलचित्र कसरी मन पराउनु भइरहेको छ, उहाँले धेरै रुचाउनु भएको छ। आमाले यो चलचित्र एकदमै मन पराउनु भएर उहाँले यो चलचित्रलाई एकदमै हौसला स्वरूपमा आशीर्वाद रूपमा यो रकम हस्तान्तरण गर्दै हुनुहुन्छ। र कतिपय फिल्मको यो एकदमै इकोनोमिक हो, चलचित्र भन्नुपर्दा यो एकदमै हस्तान्तरण भएको छ। आमाले हेरेर धेरै रुचि आइडियाले उहाँले यसलाई भर्खर गरिरहेको छ। भोलिपल्ट उहाँहरूले
ओ जिग्री, फिल्म कस्तो लाग्यो? एकदम दामी। ल धन्यवाद। बच्चे, फिल्ममा बेलछाम भने म यहाँ बेलछाम मुमा फिल्मको फिल्म कस्तो लाग्यो बहिनी? कस्तो लाग्यो फिल्म? हो ल ल।
भोलि पनि चलचित्र स्यु_रु प्रदर्शन हुने कार्यक्रम रहेको छ। कृपया
ओ माइजू, धेरै राम्रो एक्टिङ गर्नुभयो रहेछ
चलचित्र
र धेरै रमाइलो लाग्यो साँच्चै भन्नुपर्दा।
चाहनुहुन्छ भने
अझै जारी राख्नुहोस् है।
यसको लागि
दिदी सबै मुवा फिल्म धेरै राम्रो लाग्यो है, राम्रो छ है, धेरै राम्रो।
हरिब लाग्यो है फिल्म। हो यार।
फुपूलाई भात लगाइदिनु भनेको साह्रै भिड पऱ्यो हेरेर।